भारतमा जेन्जी आन्दोलनले लियो उग्र रूप। भारतमा अहिले जेन्जी आन्दोलनले उग्र रूप लिइरहेको छ। आज भारतको नयाँ दिल्लीको जन्तर मन्तर बाहिर जेन्जी युवाहरूले विरोध प्रदर्शन गरेका छन् र लाखौं संख्यामा जेन्जी युवाहरू त्यहाँनिर उपस्थित भएर सरकार विरुद्धमा आन्दोलन गरेका छन्। नरेन्द्र मोदी नेतृत्वको सरकारले विभिन्न विषयहरूमा अथवा विभिन्न क्षेत्र र विभिन्न प्रशासनहरूमा भ्रष्टाचार गरेको र भारतभरि नै भ्रष्टाचार फैलिएको र भारतमा बेरोजगारीपना बढेको र भारतमा गरिब जनताहरूलाई नहेरेको र जुनसुकै क्षेत्रहरूमा पनि शिक्षामा र प्रशासनिकमा र जुनसुकै कुराहरूमा पनि भ्रष्टाचारै भ्रष्टाचार मौलाएको भनेर भारतका युवाहरू र भारतका जेन्जीहरू अहिले सडकमा उत्रेका छन् र भारतका जेन्जीहरूले अहिले भारतको नयाँ दिल्ली जन्तर मन्तरमा आन्दोलन चर्काउँदै गइरहेका छन् र अब यति ठुलो आन्दोलन अहिले चर्किँदै गइरहेको छ कि भारतमा त्यो आन्दोलनकारीको भिड देखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सुरक्षित स्थानमा लगिएको छ र नरेन्द्र मोदीलाई कडा सुरक्षा दिइरहेको छ। र भारतको कक्रोच जनता पार्टीले जबसम्म शिक्षा मन्त्रीले राजीनामा दिँदैनन्, नरेन्द्र मोदीले राजीनामा दिँदैनन् र अरू मन्त्रीहरूले पनि राजीनामा दिँदैनन्, तबसम्म हाम्रो आन्दोलन नरोकिने भनेर जन्तर मन्तरका अध्यक्षले भनेका छन्। र भारतमा यति ठुलो जेन्जी आन्दोलन हुँदैछ कि त्यो जेन्जी आन्दोलनले गर्दाखेरि भारतमा मोदी सरकार नै ढल्ने सम्भावना प्रबल बढिरहेको छ। र भारतको नयाँ दिल्लीको जन्तर मन्तर बाहिर, संसद भवन बाहिर लाखौं लाखौं संख्यामा उपस्थित भएका जेन्जी युवाहरूले आज विरोध प्रदर्शन गरेका छन् र विरोध यति साह्रो हिंसात्मक बन्दै गइरहेको छ कि हिंसात्मक बनेको थियो। आज त प्रहरी र जेन्जी समूह बीच अथवा जेन्जी युवाहरू बीच मुठभेड भएको थियो र प्रहरीले पनि लाठीचार्ज गरेको थियो र सयौंको संख्यामा जेन्जी युवाहरू घाइते भएका छन् र प्रहरीहरू पनि घाइते भएका छन्। र यो आन्दोलन जबसम्म भारतको सरकार ढल्दैन तबसम्म यो आन्दोलन जारी राख्ने भनेर जनता कक्रोच पार्टीका नेताहरूले भनेका छन् र जेन्जीहरूले भनेका छन्। र जेन्जी युवाहरूले त्यहाँनिर नारा जुलुस गर्दै भने जसरी नेपालमा, जसरी छिमेकी राष्ट्र नेपालमा जेन्जी आन्दोलन भएर केपी शर्मा ओलीको सत्ता ढाल्यौँ र भ्रष्टाचारमा लिप्त भएको जुन सरकार थियो नेपालमा, त्यो सरकारलाई जसरी जेन्जीहरूले ढाले त्यसरी नै मोदी सरकारलाई पनि हामी ढाल्नेछौँ र मोदी सरकार पनि भ्रष्टाचारमा लिप्त छ र आफ्नै स्वार्थमा यो काम गरिरहेको छ र नेपालमा जसरी ढालो जेन्जीहरूले त्यसरी नै भारतमा पनि ढाल्नेछौँ। र अहिले भारतमा जुनसुकै क्षेत्रहरूमा भ्रष्टाचार मौलाएको र बेरोजगारीपना बढेको र गरिबीपना बढेको र धेरै पैसावाला र धनवाल र माथिल्लो वर्गलाई मात्रै मोदी सरकारले हेरेको भनेर त्यहाँका जेन्जीहरूले नेपाल जस्तै गरी भीषण आन्दोलन गर्ने बताएका छन्। र दिल्ली केन्द्रित नभएर भारतको सबै प्रदेशहरूमा आफ्नो आन्दोलनहरू चर्काउने भनेर भारतका जेन्जीहरूले भनेका छन्। र आज जेन्जी प्रदर्शनको क्रममा हजारौं संख्यामा जेन्जी युवाहरू घाइते भएका छन् र प्रहरी र जेन्जी मुठभेडमा प्रहरी पक्ष पनि घाइते भएका छन् र त्यहाँनिर मोदी सरकारका मन्त्रीहरू पनि अहिले भागामभाग भएको छ र उनीहरूले अहिले लुक्ने र सुरक्षित स्थानमा र कडा सुरक्षामा अहिले बसिरहेका छन्। र जेन्जी युवाहरू, भारतका जेन्जी युवाहरूले संसद भवन प्रवेश गर्न खोज्दाखेरि त्यहाँनिर प्रहरीले असुल ग्यास र त्यहाँनिर पानीको फोहोरा बसाएको थियो र भिडलाई नियन्त्रण गर्न खोज्दाखेरि त्यहाँनिर ठुलो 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 मात्रामा त्यहाँनिर अथवा ठुलो सङ्ख्यामा त्यहाँनिर जेन्जी युवाहरू बीच त्यहाँ मुठभेड र तनावग्रस्त स्थिति बनेको छ। र यति ठुलो सङ्ख्यामा त्यहाँनिर जेन्जी युवाहरू उत्रेका छन् कि सडकमा, त्यो हेर्दाखेरि मोदी सरकार अहिले झस्किएको छ, मोदी सरकार डराएको छ। यो यस्तो यो भिड र यो जनता कक्रोच, जुन कक्रोच पार्टी छ भारतको अथवा जुन भारतका जेन्जी युवाहरू छन् उनीहरूले जुन आन्दोलन सुरु गरेका छन् त्यो आन्दोलन हेर्दाखेरि भारतमा मोदी सरकार धेरै नै सङ्कटमा पर्ने जस्तो देखिएको छ।